कति समय लाग्छ? घर किन्न मन छ, एक महिनामा अब मेरो कन्ट्र्याक्ट सकिँदैछ, म बसिरहेको ठाउँको रेन्टको एक महिनामा सर्न सकिन्छ? अथवा यस्तै यस्तै अर्जेन्सी भएका क्वेसनहरू चाहिँ हामीले क्वाइट फ्रिक्वेन्टली भेट्ने गर्छौँ। हामीलाई क्वाइट फ्रिक्वेन्टली सोसियल मिडियाबाट, फोनबाट आउने गर्छ। आजको यो भिडियोमा चाहिँ म मोटामोटी अस्ट्रेलियामा फर्स्ट होम किन्नलाई कति टाइम लाग्छ त बनिसकेको प्रपर्टीको केसमा यहाँहरूलाई एक्सप्लेन गर्न जाँदैछु। पहिलो प्रोसेस हुन्छ, यहाँहरूले हामीलाई कल गरिसकेपछि एउटा हजुरहरूको अहिलेको करेन्ट फाइनेन्सियल सिचुएसन के छ त्यसलाई एसेस गर्ने र तपाईँको अहिलेको सिचुएसन अनुसार ब्याङ्कबाट एउटा प्री अप्रुभल लिने। त्यो चाहिँ हामीले फटाफट गऱ्यौँ भने एक हप्ताभित्र जस्तोमा त्यो काम सकिन्छ। र मेरो आफ्नो पर्सनल एक्सपिरियन्समा तपाईँ जुन एरियामा बसिरहनु भएको छ त्यहीँबाट नजिकैको एरियामा तपाईँले प्रपर्टी किन्ने सोच्नुभयो भने चाहिँ जेनरली फर्स्ट होम बायरहरूले 1 देखि 2 महिनाको बिचमा, 1.5 महिना जस्तोमा प्रपर्टी एउटा भेटिन्छ, उहाँहरूले प्रपर्टी लोकेट गर्नुहुन्छ। जब प्रपर्टी भेट्नुहुन्छ त्यसपछि हरेक स्टेटमा आफ्नो आफ्नो खालका रुलहरू छन्, तर मोस्ट केसेसमा अर्को 45 डेज जस्तो तपाईँको नाममा घर पास गर्नलाई अथवा सेटलमेन्टको लागि राखिन्छ अथवा सेटलमेन्टको लागि तपाईँलाई टाइम हुन्छ। त्यसले गर्दाखेरि घर किन्ने कुरा आजको आजै चाहिँ हुँदैन र तपाईँसँग सबै कुरा रेडी छ, इम्प्लोइमेन्ट तपाईँको स्टेबल छ, अलिकति डिपोजिट पनि छ भने चाहिँ एकचोटि अब म घर किन्छु है भनिसकेर हिँडेपछि करिब 2.5 महिनादेखि 3 महिना जस्तो टाइम यहाँहरूलाई लाग्छ। र मैले यहाँनिर के जोडिहालेँ भने यदि हजुरको रेन्टल एग्रिमेन्ट सकिन लागेको छ र तपाईँको घर किन्ने सोचमा हुनुहुन्छ भने एकचोटि तपाईँको फिक्स टर्म सकिसकेपछि, अहिलेको फिक्स टर्म एग्रिमेन्ट सकिसकेपछि तपाईँले हरेक स्टेट अनुसार मन्थ बाई मन्थ बेसिसमा तपाईँ त्यो रेन्टमा बस्न सक्नुहुन्छ। त्यसले गर्दाखेरि यदि घरको कन्ट्र्याक्ट सकिनै लागिसकेको छ भनेर हतार गरेर प्रपर्टी किनिहाल्नु पर्दैन, मोस्ट केसेसमा त्यसलाई मन्थ बाई मन्थमा एक्सटेन्ड गर्न सकिन्छ। त्यसले गर्दा हजुरको पनि अस्ट्रेलियामा घर किन्ने सोचमा हुनुहुन्छ, कुनै खालको त्यस्तो क्वेसन छ भने मेरो नम्बर यहाँ कतै माथि तपाईँले देख्नुहुन्छ, यहाँले निर्धक्क साथ मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यहाँहरू सबैको दिन शुभ रहोस्। धन्यवाद।